बहर जतरा थारू समुदायले पूजा गर्ने प्रमुख धार्मिक परम्परा मानिन्छ। ग्रामथान र बाहिरका देवीदेवतालाई आह्वान गरी मनाउने बहर जतरा पूजा हुन्। बहर जतराले गाउँटोलमा देवीदेवता सवार हुने र नकारात्मक शक्तिबाट रक्षा गर्ने विश्वास र मान्यता रहेको छ। यसै मान्यतालाई आत्मसात गर्दै थारू सांस्कृतिक र धार्मिक परम्परा जोगाउँदै इटहरी ८ टेंग्राटोलीमा बहर जात्रा पूजा सम्पन्न गरेको छ। ग्रामथान संरक्षण समिति इटहरी ८ टेंग्राटोलको आयोजनामा समावेशी सहभागिता सहित पूजा सम्पन्न गरिएको हो। पूजा स्थलमा थारू समुदाय सहित मधेसी समुदाय, पहाडी समुदायको सहभागितामा सम्पन्न गरी धार्मिक सहिष्णुताको सन्देश दिएको छ। टेंग्राटोलमा गाउँटोल सुख समृद्धिको कामना गर्दै पूजा गरेको धामी अशोक चौधरीले जानकारी दिनुभयो। धामी चौधरीले बहर जतरा र पूजाको विधि र उद्देश्यको बारेमा जानकारी दिँदै गाउँ टोलको व्यक्ति बाहिर जाँदा सुरक्षाको विश्वास कामना गर्ने, कृषि कार्य सफलता मिल्ने लगायत टोलमा समृद्धि प्राप्त हुने धार्मिक मान्यता रहेको धामी चौधरीले जानकारी दिनुभयो।
ई खास करके कथिला करल जाइ छै भनेपछि ई बहर जतरा छी। खास करके भन्ने हो भने हमरो के चौधरी समुदाय के अब कतै घुमे फिरे जाइला, अब यात्रा शुभ होस् कहिके खास करके उ ओकर लागि पूजा कर रहल छी। वर्षौँ युगौँ युग से नहीं या एक त अब ई कथी कहै छै नेपाल कृषि प्रधान देश छी। त अब ई कथी कहै छै कृषि और के छनगर से धान बाली और उपजोस के अब ई बैशाख के ले अब बैशाख आबते मात्र अब बैशाख चलि एलै। अब त कतना लोग के और अब बिचैन सीजन रहते, अब वैसे जमाने ले अब ई बिचैन सीजन छरे वाला दिन छै।
कृषि के उन्नति प्रगति के कामना करल जाइ छै।
कामना करल जाइ छै, ओहो कामना करल जाइ छै।
उत्पादन बेसी से होस्। एकर पूजा विधि करमला करै छै ई बहर जात्रा के, जेना कि अखवा ग्राम थान में ई कर सकै छलै, तर ई चाहिँ बाहरे में चाहिँ करै छै हैन एकर।
ई भनेको संसारी माई छी। संसारी माई के जते भी पूजा बाहर में लोग करै छै। ई कथिला करै छै भनेपछि पहिले दादुरा आबै छलै, हैजा आबै छलै, ई सब रोग के बाहरे राखोस् कहिके जुन ई डोली हमलोग बना रहल छी उ डोली में पूरे गाम परिक्रमा करै छै।
हो हो।
अब संसारी माई जे हमर ई कथी कहै छै भक्तियार के छनगर होस् के एमे रोग बियाधि नहीं आओस् के गाम में उ प्रार्थना करै छै। या अब जैसना पूजा करबी वैसना ई प्रसाद खाइला घर नहीं लगाइला। जनक के एमे बोका पराई करके चाहिँ नहीं लागै छै, पाठी चाहिँ देख परै छै, ओहिमे मुर्गो काटि सकै छै, ओहिमे पेरुओ काटि सकै छै।
अखुनका एपर कथी कथी चढ़ेला?
अखुनका एहिमे हमे पाठी चढ़ैली प्लस पेरुआ चढ़ैली,
से सब लरु मिठाई इहो सब चढ़ल जाइ छै।
लड्डु मिठाईहरू चढ़ैली, पान प्रसाद चढ़ाइने छी, पूजा करने छी।
हे त यहाँके धन्यवाद। सिरुवा पर्वको पूर्व सन्ध्यामा मनाउँदै आएको बहर जतरा इटहरी ८ टेंग्राटोलमा यस वर्ष पनि निरन्तरता दिएको छ। गाउँटोलमा बेहरी सङ्कलन गरेर पूजा सम्पन्न गरेको ग्रामथान संरक्षण समिति इटहरी ८ टेंग्राटोल सुनसरी समितिकी अध्यक्ष सावित्री चौधरीले जानकारी दिनुभयो।
ई बहर जतरा भनेको ई हमर सबके संसारी पूजा बहर जतरा भनेको हमरा सबके परापूर्व काल से हमर सबके पुर्खा सब मानि आयल छलै कि गाम घर के बाल बच्चा सब निके खुशले रहोस्, रोग बियाध नहि लागोस्। बहर जतरा करिके हमरा सबके बहर जतरा करिके सब कोइके रोग बियाध नहि लागोस्, गाम घर बान्हल जाइ छै, गाम घर निके कुशले रहोस्। र बहर जतरा जुन संसारी माइके पूजा करल जाइ छै, संसारी माई अखिनकाके समयमे तऽ झन् हमरा आरके बाल बच्चा संसार संसारमे पुगल छै, सब कोइके बाल बच्चा सब संसार पुगल छै कि संसारी माई हमरो आरके बाल बच्चा संसारमे कतहु रहोस्, निके कुशले रहोस्, रोग बियाध नहि लागोस्, निके कुशले रहोस्, असले से निके कुशले।
यसैगरी पूजामा सहभागी भएका नेत्रहर बस्नेतले जातीय विविधता रहेको देश नेपालमा सामुदायिक स्तरबाट सहकार्यले धार्मिक सहिष्णुता अनुसार कार्य गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ।
मेरो नाम नेत्रहर बस्नेत, घर मेरो यहीँ फुलबारी टोल होइन। र मलाई यो अब बहर जात्रा अथवा संसारी पूजा नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि यहाँ भएको।
लगभग 85% जनता कृषिमै निर्भर छ। अब कृषिमा निर्भर हुँदा पनि अब दैविक शक्तिले चाहिँ हाम्रो मान्यता अनुसार यो हामीले संसारी पूजा गरेपछि हाम्रो जस एउटा इन्भाइरोमेन्टमा पानी आउँछ भन्ने एउटा हाम्रो पुरानो परम्परा छ, त्यसलाई यथावत कायम राख्दै हामीले यो संसारी माईको पूजा गरेका छौँ। अब यसमा चौधरी साथीभाइ जो छ हाम्रो छरछिमेकीहरूसँग सहकार्य गरेर होइन, उहाँहरूकै धामी मार्फत, म पहाडै हुँ भए तापनि मलाई पहाडै चाहिन्छ त्यो होइन, एउटा विधिको विधान अनुसार चाहिँ यसलाई हामीले गरेका छौँ। र यसलाई अब हाम्रो दर्शकवृन्दहरू समक्ष पनि म के भन्न चाहन्छु भनेदेखि समाजमा कुनै पनि जात जाति होस्, जेसुकै होस्, सहिष्णुता कायम गरी यस्ता चिजहरूमा चाहिँ हामीले सदैव साथ सहयोगले चाहिँ हातेमालो कार्यक्रमबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने प्रेरणाका साथ मेरो दुई शब्द यहीँ।
हो। साथ सहयोगले चाहिँ होइन अगाडि बढोस्। एकदम एकदम। पूजालाई सहयोग गर्दै सहभागिता भएका केदार विष्टले पूजाको विषयमा जानकारी दिनुहुँदै हामी पनि यो पूजा मनाउँछौँ भन्दै यहाँ थारू परम्परा अनुसारले नै सामूहिक बहर जतरा सम्पन्न गरेको बताउनुभयो।
मेरो नाम केदार विष्ट हो, घर 8 नम्बर वडा हो। म यो संसारी पूजा हामीले पहिलेदेखि नै परम्परादेखि नै मानिल्याएको हुनाले हामी यो यस बेला उभौलीको रूपमा हामी मान्छौँ। किनभने केही पनि नहोस्, वस्तु बालीहरू सबै थोक हामीले राम्रो होस्, उन्नति प्रगति होस् भनेरै हामीले यसलाई मानिल्याएको हुनाले हामी सालाना नै यो वर्षमा एकपल्ट मान्छौँ।
यो अहिले थारू संस्कार अनुसारले चाहिँ संसारी चाहिँ पूजा भयो होइन?
थारू संस्कारले, तर हामीहरूले पहिलेदेखि नै हामीहरू पनि मान्छौँ।
हजुर, मान्नुहुन्छ, तर यसरी चाहिँ गर्नुहुन्थ्यो कि अब अर्कै?
हामीहरूको मनाइ पनि यस्तै हो, तर हामी अलिकति जङ्गल जस्तो ठाउँ पारेर गर्छौँ।
तर यस्तै हो। त्यसरी चाहिँ पूजा गर्नुहुन्थ्यो।
अब जङ्गलमा।
बहर जतरा एक पूजा हो जसमा स्थानीय देवीदेवताहरूको पूजा, रथयात्रा, झाँकी, नाचगान र सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ। बहर शब्दले बाहिर जनाउने भन्ने अर्थ दिन्छन्, अर्थात् बाहिरको देवीदेवतालाई आह्वान गरी गाउँटोल परिक्रमा गराई सुख शान्ति राखोस्को कामना गरिन्छ। इटहरीको टेंग्राटोलमा गरिएको बहर जतरा पूजाले धार्मिक आस्था बलियो बनाएको छ, स्थानीय संस्कृति र परम्पराको संरक्षण भएको छ, समुदायबीच एकता र सद्भाव बढाएको छ। ऐतिहासिक टेंग्राटोलमा बिच्छुधामी ग्रामथान छन्। थान नजिकै जितिया घाट संरक्षणमा रहेको छ।